सङ्गतिका यो विशेष समारोहका प्रमुख अतिथिज्यू माननीय जीवन खड्का सर, यसै गरिकन विशेष अतिथि माननीय श्रीमती निरु कुमारी कुँवर बहिनी, साथै हाम्रा आदरणीय अग्रज्यूहरू, हाम्रा यस वडाका र वडाका अध्यक्षज्यूहरू, साथै मण्डलीका विशेष जिम्मेवारी व्यक्तित्वहरूप्रति अभिवादन गर्दै, क्रिसमसको अभिवादन गर्दै यहाँहरूबाट केही कुराहरू बताउनको निम्ति म अनुमति चाहन्छु। क्रिसमसको सन्दर्भमा विशेष गरेर यो महागुठी, राष्ट्रिय गिर्जाघर निजी गुठी, गिर्जाघर गुठी, महागुठी, यी दुईवटा नामहरू छन्। यो चाहिँ यसो हेर्दाखेरि भर्खरै जन्मेको अस्तित्व जस्तो लाग्छ, तर यसलाई हामीले आवश्यकता अनुसार, आजको माग अनुसार हामीले यसलाई अगाडि बढाउनलाई हामीले 51जना व्यक्तित्वहरू, हाम्रा अग्रजहरू, हाम्रा ठुलो दाजुहरू, केही विज्ञहरू, साथै कानुनका केही व्यक्तित्वहरू साथ हामीले यसलाई अगाडि सार्नलाई प्रयास गरेका छौँ। र यस समूहका तर्फबाट हामी सबै हाम्रा माननीयज्यूहरू, साथै अग्रजज्यूहरू, अध्यक्षज्यूहरूलाई हामी यस क्रिसमसको यो पावन अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। केही छोटो कुरा बताउनलाई म अनुमति माग्दै, आज यो गिर्जाघरको निजी र राष्ट्रिय गिर्जाको घरको चर्च गिर्जाघरको आवश्यकता किन होला? अर्को इन्टिटीको जन्म हो कि अथवा के हो? यो अलिकता हामी यसलाई अझै हामीले बृहत रूपमा यसको छलफल, डिस्कोर्सको हामी प्रक्रियामै हामी छौँ। तर एउटा कुरा चाहिँ यो सत्य के हो भनेदेखि नेपाली इसाई जगतको लामो इतिहासको अन्तरालमा विभिन्न परिस्थितिलाई पार गर्दै आउँदाखेरि यहाँसम्म आउँदा यसरी हामीले मनाउन पाउँदाखेरि हाम्रा राजनीतिक व्यक्तित्वहरू र विशेष गरेर 62-63को जनआन्दोलनले उत्पादन गरेको धर्मनिरपेक्षप्रति फेरि हामी यसरी स्मरण गर्छौँ। योभन्दा अगाडि हामीले आफ्नो विश्वासलाई, आस्थालाई हामीले अभ्यास गर्न पाएका हौँ। पहिलोचोटि 1990मा जसरी प्रजातन्त्रको पूर्ण बहाली भयो, त्यस बेलामा सम्मान माननीय हाम्रा के भन्नु हाम्रा गणेशमान ज्यूबाट हामीले उहाँलाई बोलाएर राजकीय के भन्नु यो प्रतिष्ठा प्रज्ञा भवनमा उहाँलाई हामीले बिन्ती गऱ्यौँ र त्यतै तत्कालीन अवस्थामा 300 जना विश्वासका बन्दीहरूलाई उहाँले घोषणा गर्नुभयो। त्यहाँबाट सुरु भयो र आज हामीले यस समय आउँदाखेरि हामी एकदमै हाम्रा योभन्दा अगाडिका अग्रजहरू जो युद्ध जो जसले यो भूमिका खेल्नुभयो, हामी गुठीको महागुठीको तर्फबाट उहाँहरूप्रति हामी हाम्रा प्रतिनिधित्वज्यूहरू, राज्यका निकायमा भएको व्यक्तित्वप्रति हामी सधैँ सधैँ हामी धन्यवाद दिन्छौँ। र यो इतिहासले हरेक दिन इतिहासले यसलाई प्रमाणित गरिरहेको पृष्ठभूमि हो। यद्यपि अहिले हामीले गायौँ, राष्ट्रगीत गायौँ र हाम्रो संविधानको प्रारम्भमा नै बहुजाति बहुधर्म यी कुराको चाहिँ छ। यसलाई अब कसरी हामीले हाम्रो समाजमा यसलाई चाहिँ हामीले व्यवहारमा ल्याउने भन्ने कुरा हामीले यसलाई बिस्तारै बिस्तारै सहित हामीले अगाडि बढ्न सक्छौँ। अब आजको पृष्ठभूमिमा जसरी आज हामी क्रिस्चियन अगुवाहरूले नेतृत्व गरिरहेको वर्ग भन्दैनौँ हामीले, तर पुस्ता छ। यो पुस्ता 50 वर्षको जस्तो पुस्ता छैन।
र यो पुस्ताले केही विश्लेषण गर्नु सक्छ, यो पुस्ताले केही विचार गर्नु सक्छ, यो पुस्ताले केही भन्न पनि सक्छ, यो पुस्ताले केही गर्न पनि सक्छ। त्यसको नेतृत्वमा अहिले हामी छौँ र हामीलाई एकदमै गौरव लाग्यो। हाम्राका अगाडि जो हाम्रा माननीयज्यूहरू हुनुहुन्छ, हाम्रा प्रतिनिधित्व हुनुहुन्छ, हजुरहरू नै चाहिन्छ हामीलाई। हामीलाई ओडालमा हजुरहरू नै चाहिन्छ, यो देशमा हजुरहरू नै चाहिन्छ, विकास गर्ने हजुर नै। हजुरहरूलाई हामी क्रिस्चियन समुदायले गर्नुपर्ने सहयोग यो गर्नुहोस् भन्नुभएपछि हामीले गर्नु सक्ने कुराहरू हजुरहरू बिना, किन अर्को ग्रहबाट ल्याएर हाम्रो देशलाई सामाजिक विकास गर्ने होइन, हजुरहरू नै हो। यसै कुरालाई भनिरहँदाखेरि अब मण्डली, गिर्जा जो क्रिस्चियन समुदाय जुन छ, यो अहिले बढ्दै गरेको विभिन्न प्रकार बढ्दै गरेको समुदाय छ। झन्झन्दै हामीलाई कतिले 40 लाखको कुरा गर्छ, कति 30 लाखको कुरा गर्छ, तर एउटा ठुलो समूहमा हुर्किँदै गरेको एउटा समूह हो। र राज्यले आज हामी धन्यवाद, राज्यले क्रिस्चियनहरूको अस्तित्वलाई माइनोरिटी ग्रुपलाई चाहिँ रेकग्नाइज गरेको अवस्था हो। र माइनोरिटी राइट चाहिँ यो चाहिँ हाम्रो देश, हाम्रो कानुनले मात्र होइन, यो चाहिँ अन्तर्राष्ट्रिय कानुन 1950 देखि नै यो चाहिँ आएको कुराहरू हुन् र हामी यसलाई कुनै छुट्टै दिनमा हामीले बहसहरू गर्न सकौँला। तर म यहाँ अनुरोध गर्न खोजेको चाहिँ आज गिर्जा किन, गिर्जाघरको गुठी किन, किन अरू अस्तित्वहरू छैन र? हो, आज चाहिँ विशेष गरेर पहिलो कुरा चाहिँ म भन्न चाहन्छु, गिर्जाघरको अवधारणा र यसलाई मूर्त रूप दिने कुरा चाहिँ हामी विश्वासीहरूलाई पवित्र धर्मशास्त्रकोले दिएको एउटा आज्ञा पालन हो। कलसीको पुस्तकमा लेखेको छ, बाइबलमा 1:16 सबै कुरा उहाँको हुन्, उहाँद्वारा सृजेका हुन्। र आज जुन मण्डलीमा चर्चसँग जुन जति जग्गाहरू छन्, जति भूमिहरू छन्, यो कुरालाई राज्यले कानुनी दायराभित्र ल्याएर संरक्षण गर्नुलाई कानुनले यसलाई उल्लेखित गरेको छ। यो चाहिँ यसले गर्दा आज पहिलो कुरा त हामी विश्वासीहरूले गिर्जाघर किन भन्दाखेरि यो चाहिँ सामूहिक हो। जसरी प्रेरित 2 अध्यायको 44 पदमा लेखेको छ, समूहको हो, यो सामुदायिक, व्यक्ति नहोस्, व्यक्तिगत नहोस्, समुदायको हुन्। यस कारण यो समूहमा जानुपर्छ। हाम्रा मण्डलीका सम्पत्तिहरू, मण्डलीका हाम्रा चर्चका र गिर्जाघरका सम्पत्तिहरू चाहिँ हाम्रो समूहमा हस्तान्तरण हुनुपर्छ। जुन आजसम्म हरेक मण्डलीका जग्गाहरू, जमिनहरू, घरहरू चाहिँ व्यक्तिको नाउँमा राखेर गर्नुपर्ने पृष्ठभूमिमा आज हामीले व्यक्तिलाई होइन तर राज्यको सम्पदाको रूपमा रहोस्, एउटा कुरा हो। दोस्रो कुरा चाहिँ छ के हो भनेदेखि गिर्जाघरको अवधारणा चाहिँ हामी विश्वासीहरूको लागि एक असल जिम्मेवारी नागरिकताको व्यवहारिक नमुनाको लागि पनि हो। किनभने वचनमा लेखेको छ, कर तिर्नु पर्नेलाई कर तिर, जुन प्रभु यीशु मसीहले पनि कर तिर्नुभयो। आज हामीले राज्यलाई हेऱ्यौँ भनेदेखि, अरू क्रिस्चियन राज्यलाई हेऱ्यौँ भनेदेखि कति धेरै करहरू जान्छ, कुन समुदायबाट जान्छ भनेर हामीले त्यसलाई विश्लेषण गऱ्यौँ भनेदेखि त्यहाँ हामीले पाउँछौँ एउटा असल नागरिकले, असल क्रिस्चियनले चाहिँ राज्यलाई कर तिर्नुपर्छ, त्यसको दायराभित्र ल्याउनुपर्छ, किन प्रभु यीशुले पनि सिकाउनु भएको। अर्को कुरा चाहिँ हो, रोमी 13 अध्यायको 1 देखि 7 सम्म लेखिएको छ कि राज्यको कानुनको प्रशासनको नियन्त्रणमा रहनुपर्छ, राज्यको कानुनमा रहनुपर्छ। हामीले नारा लगाउने, राज्यको विरोध गर्ने होइन, तर राज्यलाई प्रार्थना गर्ने व्यक्तिहरू हुन्। यसै गरिकन तेस्रो कुरामा दोस्रो कुरा अर्को कुरा लेखेको छ कि पहिलो तिमोथी 2 अध्याय 1 र 2 लेखेको छ कि उच्च व्यक्तित्वहरूलाई प्रार्थना गर, उच्च व्यक्तित्वहरूलाई। यसैले आज हामीले प्रार्थना गर्नुपर्छ, विशेष प्रकारले हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको सुस्वास्थ्यको लागि, यसै गरिकन अन्य व्यक्तित्वहरू, कार्यपालिकाका व्यक्तित्वहरू, न्यायपालिकाका, व्यवस्थापालिका, यी तिनवटा निकायका व्यक्तिहरूलाई हामी मण्डली समुदायले प्रार्थना गर्नुपर्दछ। यो हाम्रो जिम्मेवारी हो। यसै गरिकन हामीले जब मण्डलीलाई, क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोणमा पनि म 2 मिनट अनुरोध गर्न चाहन्छु। क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण 16औं शताब्दीमा मिसनरीहरूले बनाएका दक्षिणतिरका क्रिस्चियनहरू जस्तो नेपालीहरू होइनन्।
कसैले बनाएका क्रिस्चियनहरू होइनन्, तर आफूले बनेकाहरू हुन्। र नेपाली क्रिस्चियनहरूले जसरी अरोह पार गर्दै आयो र आज हामीले त्यो जनयुद्धको बेलामा होस्, कुनै अवस्थामा जसरी पश्चिमका रोल्पा, रुकुम ठाउँहरूमा त्यहाँका मण्डलीहरूले, हाम्रा चर्चहरूले, हाम्रा पास्टरहरूले ती दिनहरूमा प्रार्थनासहित गरेका कुरालाई पनि अहिलेको वर्तमान सरकारको निकायहरूले एकदमै राम्रोसित बुझेको छ भनेर हामी भन्न सक्छौँ। र हाम्रो प्रार्थना छ यो देशमा गिर्जाघरलाई कसरी हुन्छ व्यवस्थापन गर्ने, राज्यको निकायभित्र ल्याउने र वास्तवमा हेऱ्यो भनेदेखि हरेक वडाका, हरेक राज्यका हाम्रा क्रिस्चियन समुदायका भवनहरू, क्रिस्चियन समुदायले निर्माण गरेका यी संरचनाहरू चाहिँ वास्तवमा व्यक्तिको होइन, यो चाहिँ हाम्रो हरेक निकायका यो चाहिँ सम्पदाहरू हुन्। अनि त्यो सम्पदालाई रक्षा गर्नुपर्छ भनेर संविधानले उल्लेख गरिएको छ। अनि यो संविधानको पालना गर्नको निम्ति हामी सबैले प्रार्थना गर्छौँ र हामी एउटा जिम्मेवारी नागरिक भएर देशको विकास र समृद्धिको निम्ति क्रिस्चियन समुदायले भूमिका खेल्नलाई हामी सधैँ तयार छौँ। त्यसको लागि हाम्रो प्रार्थना र हाम्रा अग्रज्यूहरूलाई र साथसाथै हाम्रा त्यो माथिल्लो निकायमा भएको व्यक्तिहरूलाई हाम्रो अनुरोध यति नै छ कि आउने दिनहरूमा अब एउटा डिस्कोर्स ल्याउनु पर्नेछ, एउटा बहस ल्याउन थाल्नुपर्नेछ क्रिस्चियन समुदाय। किनभनेदेखि अब के भनौँ, धर्मको राजनीतिक, वर्गको राजनीतिक सिद्धियो, अब पहिचानको राजनीति सिद्धियो, तर अब कसरी विकास गर्ने त? विकास चाहिँ समुदायबाट हुन्छ। त्यस कारण हामीले नेतृत्व गरेको कुनै इकाइ होइन, तर समुदाय हो। समुदाय सधैँ रहन्छ। कम्पनीहरू बन्द हुन्छन्, संस्थाहरू बन्द हुन्छन्, तर समुदाय त्यो बेलासम्म रहन्छ जबसम्म यस घाम झुल्किरहन्छ। त्यस कारण यो कुरालाई पनि उहाँहरूले मध्यनजर गर्नुहुनेछ। मेरो शुभकामना स्वस्थ होस्, विशेष गरेर उहाँहरूमा स्वस्थता आएको होस्। हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीको स्वस्थता, हाम्रा सबै हाम्रा मन्त्रीज्यूहरू, हाम्रा जनप्रतिनिधिहरूको जीवनमा स्वस्थता र विज्ञता र परमेश्वरको आशिष यो वर्षभरि नै डोर्याएको होस्। प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह, शुभकामना।